झापाको कन्काई नगरपालिका वडा नम्बर 1 स्थित दुर्गापुरमा सामुदायिक भवनको शिलान्यास भएको छ। कन्काई नगर प्रमुख राजेन्द्र कुमार पोखरेलले बुधबार आज दुर्गा भगवती सामुदायिक भवनको शिलान्यास गरेका हुन्। दुई तले सामुदायिक भवन निर्माण गर्ने गरी शिलान्यास गरिएको भवनको पहिलो तला 60 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न गरिने सामुदायिक भवन निर्माण समितिका संयोजक कुमारमणि पोखरेलले जानकारी दिए। भवन निर्माणका लागि 4 लाख रुपैयाँ कन्काई नगरले बजेट छुट्याएको छ। 7,50,000 रुपैयाँ पोखरेल परिवारबाट सङ्कलन भएको साथै अन्य रकम दाताहरूबाट सङ्कलन गरेर निर्माण गरिने संयोजक पोखरेलले बताएका छन्। 56 तथा 35 को क्षेत्रफलमा निर्माण गरिने भवनको दोस्रो तलाको इस्टिमेट पछि गरिने गरी पहिलो तला निर्माण सम्पन्न गरिने संयोजक पोखरेलले बताएका छन्। भवन निर्माणका लागि कुमारमणि पोखरेलको संयोजकत्वमा 7 सदस्यीय निर्माण समिति गठन गरिएको छ। समितिको सचिवमा गोपाल कुमार पोखरेल, कोषाध्यक्षमा इन्दिरा कोइराला, सदस्यमा कुशल नेउपाने, मनोज कुमार पोखरेल, राधिका भट्टराई र सुभाष ढकाल रहेको जनाइएको छ।
अहिले हामी कन्काई नगरपालिका वडा नम्बर 1 दुर्गापुर स्थित दुर्गा भगवती मन्दिरको परिसरभित्र छौँ र यहाँ चाहिँ हामीले यहाँको स्थानीय नागरिकहरूलाई सुविधा पुगोस् भन्ने उद्देश्य राखेर एउटा सामुदायिक भवन निर्माण गर्ने प्रस्ताव गरेका छौँ र त्यसको आज शिलान्यास भइराखेको छ। र अबको 2 वर्षमा यो सामुदायिक भवन, दुई तल्लाको सामुदायिक भवन चाहिँ सम्पन्न गर्ने हाम्रो योजना हो। अब यसको अहिले हामीले प्रारम्भिक चरणमा एक तलाको इस्टिमेट गरेका छौँ र अब यहाँलाई थाहै छ, अब अहिलेको यो आर्थिक व्यवस्थापन जुटाउन एकदमै कठिन समय छ। त्यसका बावजुद पनि एउटा पुनित कार्यमा अग्रसर भइरहँदा सबैले साथ दिनुहुनेछ र यो समयमा नै सम्पन्न हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। करिब करिब 60 लाख रुपियाँको पहिलो तला सम्पन्न हुने हाम्रो अनुमान छ। त्यसलाई आधुनिक स्तरको र व्यवस्थित ढङ्गको पहिलो तला एउटा हलको निर्माण हुनेछ भने दोस्रो तलामा केही कोठाहरू र सानो एउटा हल पनि दोस्रो तलामा हुनेछ। र यसरी स्थानीय स्तरमा आर्थिक रूपले विपन्न वर्गलाई पनि यो भवनले अत्यन्तै ठुलो लाभ दिनेछ। अहिले समाज एउटा देखावटी रूपमा अग्रसर भइरहेको अवस्थामा सबैजनाले, समाजका सबै नागरिकले खर्च धान्न सक्ने स्थितिमा आफ्नो पहुँचमा धेरै व्यावसायिक भवनहरू प्रयोग गर्न पाइराखेका छैनन्। त्यो कुरालाई चिर्नको लागि, त्यो कुरालाई व्यवस्थित गर्नको लागि सर्वसुलभ तरिकाले सस्तोमा भनौँ, अझ नेपाली ठेट भाषामा भन्दाखेरि सस्तोमा चाहिँ यो भवन आधुनिक स्तरको भवन, व्यावसायिक भवन जतिकै सुविधा प्राप्त गर्ने गरी यो भवनमा सर्वसुलभ ढङ्गले चाहिँ सबै नागरिकले चाहिँ आफ्नो उद्देश्य अनुरूपको कार्यक्रम यहाँ सम्पन्न गर्ने गरी चाहिँ सुविधा प्राप्त गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ यो भवनको निर्माण कार्य प्रारम्भ गरिएको म जानकारी गराउन चाहन्छु। व्यवस्थापन वास्तवमा भन्ने हो भने एउटा लक्ष्य लिएर काम अगाडि गइसके पछाडि आर्थिक व्यवस्थापन खासै चुनौती त आफैमा चुनौतीपूर्ण छ, तर त्यसलाई सम्पन्न हामी गर्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। अहिले प्रारम्भिक रूपमा हामीलाई कन्काई नगरपालिकाले सामुदायिक भवन भनेर 4 लाख रुपियाँ विनियोजन गरेको छ, त्यो रकम छ र हामी यहीँका स्थानीयवासीबाट केही रकम हामीले सङ्कलन गरेका छौँ। सङ्कलन उहाँहरूले बोल्नु भएको छ, त्यो रकम आउँछ पक्कै पनि। त्यो रकम करिब करिब 10 लाख रुपियाँ छ र 10 4 14 लाख रुपियाँले अहिले हामी यो कार्यक्रम सुरुवात गरेका छौँ। अब यो कार्यक्रम जसरी अगाडि बढ्छ त्यसरी नै पैसाको पनि व्यवस्थापन गर्दै हामी अगाडि बढ्नेछौँ। यसको खास ठोस यो 60 लाख रुपियाँको भवन बनाइरहँदा 60 लाखकै आर्थिक स्रोतको चाहिँ अहिलेसम्म पहिचान भइसकेको छैन, तर हामी त्यो 60 लाख रुपियाँ समयमै सङ्कलन गरेर यो भवन टुङ्ग्याउँछौँ भन्ने विश्वासका साथ चाहिँ अगाडि बढाएका छौँ।
शिलान्यास कार्यक्रममा कन्काई 1 का वडाध्यक्ष सुशील कुमार पोखरेल लगायतको उपस्थिति रहेको थियो।